हेलो, नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र हिजो as I promised you that I will bring the MCQ series every day, 5 top most questions with its explanation that will guide you to succeed that you have wanted in your life है। त्यसो भए आज हाम्रो भिडियोमा जुन जहाँनिर हामीले छोडेका थियौँ त्यहाँबाट कन्टिन्यू गर्छौँ है, फ्रम 6th to 10th। र यो क्वेसन हामीले एकदमै रमाइलो हिसाबले डिल गर्छौँ, not just the correct answer but also the possible question that can be asked from here. ठिक, ल यहाँनिर हेर्नुहोस् त सिक्स्थ क्वेसन हिजो हामीले 5सम्म गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने त्यो भिडियो एकपल्ट हेर्नुहोस् है। सिक्स्थ क्वेसन हाम्रो के छ त, which part of digestive system is primarily responsible for water absorption? के को लागि त? वाटर एब्जर्प्सनको लागि मेन रेस्पोन्सिबल साइट कुन हो त? Large intestine. त्यसो भए यो पार्टिकुलरली के को लागि भयो त? वाटर एन्ड इलेक्ट्रोलाइट। के को लागि त? वाटर एन्ड इलेक्ट्रोलाइटको लागि के हुने भयो हाम्रो? लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन है। लार्ज इन्टेस्टाइनमै एउटा यसको इम्पोर्टेन्ट फिचर के हो त? हस्ट्रेसन पाउँछ। Haustration is present in large intestine. Haustration is present in large intestine. ठिक छ। हस्ट्रेसनसँग रिलेटेड कुरा सोध्यो भने डन। ल हेर्नु यहाँनिर के हुन्छ त? वाटर र इलेक्ट्रोलाइटको एब्जर्प्सन हुन्छ। ठिक छ। अब हेर्नु, large intestine does not participate in digestion, does not participate in digestion. अब लार्ज इन्टेस्टाइनको रोल केमा हुन्न त? डाइजेसनमा हुँदैन। त्यसो भए हाम्रो हेर्नुहोस् त सेभेन्थ क्वेसन के छ? The enzyme amylase begins the digestion of. अमाइलेजले के को डाइजेसन गर्छ त हाम्रो? अमाइलेजले के को डाइजेसन गर्ने भयो? कार्बोहाइड्रेट। त्यसो भए हेर्नु यो जुन अमाइलेज भन्ने छ नि त, यो अमाइलेज कति टाइपको हुन्छ? दुई टाइपको। अमाइलेज हेर्नु त कति टाइपको हुने भयो? दुई टाइपको। एउटा हुन्छ हाम्रो सेलाइभरी अमाइलेज, त्यसपछि अर्को के हुन्छ त? पेनक्रिएटिक अमाइलेज। पेनक्रिएटिक अमाइलेज हो। त्यसो भए यहाँबाट एउटा क्वेसन के सोध्न सकिन्छ, मेरो जुन यो स्टोमक छ त्यहाँनिर के मैले ग्यास्ट्रिक अमाइलेज भने त? छैन नि भनेको। त्यसो भए के मैले एउटा कुरा भन्न सक्छु कि in our stomach the digestion of carbohydrate is partially halted or inhibited. ठिक छ, भन्न पाएँ कि पाएन? हो। त्यसो भए के मैले यो पनि कुरा भन्न सक्छु कि for digestion of carbohydrate there is the need of partially alkaline conditions, हो कि नै? किनभने in our stomach there is acidic condition and that acidic condition is because of HCl production and that HCl is being produced by parietal cell. र हिजो हामीले हाम्रो भिडियोमा यो कुरा गरिसकेका छौँ। ठिक छ। त्यसो भए यहाँनिर हेर्नुहोस् त एट्थ क्वेसन के छ? हजुरहरूलाई यो हेल्पफुल त भइरहेको छ नि त। हजुरहरूसम्म यदि यो भिडियो पुगेको छ भने, यो भिडियोबाट केही पनि गेन भएको छ भने यसलाई अलिकति सपोर्ट गरिदिनुहोस् है। इफ छैन भने त के नै फरक पर्छ र, हो कि नै? ल, which vitamin is synthesized by bacteria in large intestine? Oh, this is the most important question, very very important. ब्याक्टेरियावाला question जहाँनिर पनि आइरहेको छ भने यसो ध्यान दिने है। Which vitamin is synthesized by bacteria in large intestine? हेर्नुहोस् त, भाइटामिन के। कुन भिटामिन त? भिटामिन के। त्यसो भए यो भिटामिन के को बारेमा केही कुरा गरौँ, केबाट केही कुरा गरौँ। ल हेर्नु, भिटामिन के को बारेमा यो हाम्रो केमा पनि हेल्प गर्छ त? क्लटिङमा। आज के भइरहेको, खालि के मात्र आइरहेको छ त? क्लटिङ फ्याक्टरको रूपमा पनि हेल्प गर्छ। भन्नुको अर्थ भिटामिन के जुन छ ब्लड कोएगुलेसनमा हेल्प गर्ने भयो, ब्लड कोएगुलेसनमा हेल्प गर्ने भयो। ठिक ठिक छ, बुझ्नु भइरहेको कि नै? त्यसो भए यहाँनिर अब नाइन्थ क्वेसनमा हामी आइसक्यौँ। नाइन्थ क्वेसन के छ त हाम्रो? ल भर्खर मैले बोलिसकेँ, the acidic environment in the stomach is primarily due to the secretion of. अहिले भर्खर यो बोलिसके, हाइड्रोक्लोरिक एसिडले गर्दाखेरि हो कि नै? अब हेर्नुहोस् त यहाँनिर अहिले बोलेकै कुराबाट हाइड्रोक्लोरिक एसिड कसले सेक्रेट गर्छ त? पेराइटल सेलले। हिजो पनि मैले यो कुरा भनिसकेको छु हजुरहरूलाई, पेराइटल सेलले हाम्रो के सेक्रेट गर्छ? एचसिएल। र यो पेराइटल सेलले नै के सेक्रेट गर्छ त? क्यासल इन्ट्रेन्सिक फ्याक्टर। ठिक। अब हेर्नु, एचसिएलले त के गर्ने भयो? पेप्सिनोजेनलाई केमा कन्भर्ट गरिदिने भयो? पेप्सिनमा। तर यो क्यासल इन्ट्रेन्सिक फ्याक्टरले के गर्ने भयो त? भाइटामिन बी 12को एब्जर्प्सन। त्यसो भए म हजुरहरूलाई एउटा एडिसनल पोइन्ट भन्छु र यसलाई नोट गरेर राख्नुहोस् है। यदि मेरो क्यासल इन्ट्रेन्सिक फ्याक्टरको डिफिसियन्सी भइरहेको छ भने के त्यहाँनिर भाइटामिन बी 12को एब्जर्प्सन हुन सक्छ? सक्दैन। And this vitamin B12 helps in DNA synthesis and maintenance of size of RBC। मानौँ कि यो भाइटामिन बी 12 छैन, त्यसो भए न्युक्लियर डिभिजन हुँदैन। त्यसो भए आरबिसीको साइज बढ्दै जान्छ कि जाँदैन? आरबिसीको साइज यत्रो थियो, त्यसपछि यत्रो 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 हुँदै जान्छ कि जाँदैन? हो, this condition is known as megaloblastic anemia, ठिक छ। तर यदि यो मेरो अटो इम्युन डिजिजले गर्दाखेरि क्यासल इन्ट्रेन्सिक फ्याक्टरको कमी भइरहेको छ र जसले गर्दाखेरि मेरो आरबिसीको साइज बढिरहेको छ भने this anemia is known as pernicious anemia। बुझ्नुभयो? र यसलाई कतै नोट गरेर राख्नुहोस् है। यो कुरा म हजुरहरूमाथि छोडिदिएँ, यसलाई कतै नोट गरेर राख्नुहोस्। This is very important। हाम्रो लास्ट क्वेसन आजको लागि के हो त? Which of the following structures prevents from entering the food into wind pipe? खाना जुन हामीले खाएको हुन्छौँ, त्यसलाई वाइन्ड पाइपमा जानबाट कसले बचाएको हुन्छ त? एपिग्लोटिसले बचाएको हुन्छ। कसले बचाएको हुन्छ? एपिग्लोटिसले बचाएको हुन्छ, ठिक छ। बुझ्नुभयो? एपिग्लोटिस के हो त? It is a flap of tissue। यसले कसलाई कभर गरेको छ त? हेर्नुहोस्, ट्र्याकिया, ठिक छ। बुझ्नुभयो यति मजाले? एकदमै मजाले बुझ्नुभयो नि त? बुझ्नु भएको छ कि नै? ल, त्यसो भए जुन हाम्रो फुड पाइप हुन्छ, फुड पाइपलाई कसले गार्ड गरे हुन्छ त? फुड पाइपलाई guarded by, food pipe is guarded by gullet, gullet। र wind pipe is guarded by, wind pipe is guarded by, भर्खर हेरिसक्नुभयो, एपिग्लोटिस। त्यसो भए यहाँबाट झुक्किने चान्स धेरै हुन्छ र म यसलाई भन्नको लागि एकदमै फोहोरी तरिका भन्छ है। अब फोहोरी त्यस्तो सेन्समा होइन। यहाँनिर हेर्नुहोस् त, फुड पाइप, खाना जुन छ, यो पछि त टर्मिनल पोर्सन जुन छ एलिमेन्ट्री केनालको, त्यहाँबाट के भएर निस्किन्छ त? त्यहाँबाट के भएर निस्किन्छ? यो भएर निस्किन्छ कि नै? हो। सो फुड पाइपलाई गार्ड गर्ने भनेपछि यसको लास्ट निस्किने रूप के होला त? त्यो सम्झिने र त्यो सम्झिनेबाट त्यसको फर्स्टको दुईवटा लेटर आयो कि होइन? गुलेट हो। याद भयो? Food pipe is guarded by gullet and.